अब हामीले चाहिँ 6 महिनाको अनुभवले अब 6 महिनामा कसरी जान्छ त भन्ने तपाईहरुलाई अवश्य पनि जिज्ञासा छ। भनिसकेपछि अवश्य पनि 17 खर्ब 51 अर्ब 31 करोड 21 लाखको विनियोजन हामीले चाहिँ जुन प्रस्ताव गरेका छौँ, अब अहिले चाहिँ सबै सम्भावित स्रोत कति आउन सक्छ त अहिलेको ट्रेन्ड अलिकति बढाउँदाखेरि पनि भन्दा हाम्रो लक्ष्य अनुरूपको चाहिँ आम्दानी हुने अवस्था नभइसकेपछि र खर्च गर्ने हाम्रो ट्रेन्ड छ त्यो पनि मलाई लाग्छ जति हामीले चाहिँ सुधारको कोसिस गरिराखेका छौँ त्यसका बावजुद अझ यसमा चाहिँ यथेष्ट सुधार हुन चाहिँ समय लाग्ने देखियो। त्यसले गर्दाखेरि आम्दानीको स्रोतको कोणबाट पनि हामीले चाहिँ हाम्रो लक्ष्य अनुरूप नै पुर्याउन चाहिँ कठिन देखियो, खर्चको हिसाबले पनि कठिन देखियो। त्यसो हुनाले यसमा 15 खर्ब 30 अर्ब 26 करोड 62 लाख अहिले चाहिँ संशोधित अनुमान खर्च हुने अनुमान हामीले चाहिँ गरेका छौँ। यो चाहिँ सुरु विनियोजनको 87.38%, 87 भने नि त्यो राम्रै फिगर हो जस्तो लाग्छ। यदि अहिलेसम्मको हाम्रो ट्रेन्ड 87% हामीले चाहिँ त्यो खर्च गर्न सक्दाखेरि अब चालुतर्फ अब त सकेसम्म कमै हुँदा हुने हो। त्यसमा हामीले चाहिँ 88.84% भनेर भनेका छौँ। पुँजीगत खर्चतर्फ 84.13% भनेका छौँ। वित्तीय व्यवस्थापनतर्फ यसमा ऋण सावा ब्याजको पनि कुरा आउँछ, त्यो त तिर्नै पर्छ, त्यो 87.39% हामीले चाहिँ अनुमान गरेका छौँ। अब यसमा चाहिँ चालु वर्षको अन्त्यमा नेपाल सरकार स्रोतबाट राजस्व र आन्तरिक ऋण 13 खर्ब 9 अर्ब 30 करोड 46 लाख, वैदेशिक अनुदानतर्फ 40 अर्ब 12 करोड 9 लाख र वैदेशिक ऋणतर्फ 1 खर्ब 80 अर्ब 83 करोड 67 लाख खर्च हुने संशोधित अनुमान हामीले चाहिँ गरेको छौँ। यो मोटामोटी कुराहरू चाहिँ मैले यहाँलाई प्रस्तुत गरेँ। अरू चाहिँ सुधारका कार्यहरू, एउटा अनुशासनमा लाने, सिस्टमलाई अनुशासनमा लाने कुराहरूलाई हामीले उच्च प्राथमिकताका साथ हामीले काम गरिराखेका छौँ। यी सुधार कुराहरूलाई चाहिँ कार्यान्वयन गर्दा धेरै रेजिस्टेन्स जे भइराखेको थियो अब त्यही भइराख्नुपर्छ भन्ने मान्यता अवश्य पनि जुनसुकै सिस्टममा पनि जे चलिराखेको छ त्यसमा कम्फर्ट फिल गर्ने प्रवृत्ति त छँदैछ, त्यसकारण चाहिँ कम कठिन भएको छैन। यो आर्थिक सुधारको विषय आज भन्यो तत्कालै परिणाम निस्किने विषय पनि होइन, समय लाग्छ। तर के मानेमा हामी खुसी छौँ भने अहिले जति पनि सूचकहरू छन् त्यो सकारात्मक भइराखेका छन् र यो अब अपवार्ड मुभमेन्टमै जान्छ, सकारात्मक दिशातर्फै उन्मुख हुन्छ र आर्थिक गतिविधि आउने दिनहरूमा बढ्छन् भन्ने हाम्रो निष्कर्ष छ। र यो अर्धवार्षिक समीक्षाको मूल्याङ्कनको सार पनि त्यही हो। यद्यपि हाम्रो बजेटको व्यवस्थापनमा अझै चुनौतीहरू छन्। गत समयमा धेरै दायित्वहरू वर्षौं वर्षौंको लागि चाहिँ कार्यक्रमहरू, योजनाहरू घोषणा भइसकेका रहेछ र त्यसको दायित्व निकै ठुलो छ र त्यसलाई व्यवस्थापन गरेर सिस्टमलाई चाहिँ अनुशासनमा ल्याएर हाम्रो बजेट पद्धतिलाई पनि एउटा चुस्त दुरुस्त बनाउनको लागि अझै केही समय लाग्छ भन्ने मलाई लागेको छ। तथापि समग्र अर्थतन्त्रको सूचकहरू चाहिँ सकारात्मक हुँदै गएकोमा हामीले सन्तोष व्यक्त गर्नुपर्दछ। यद्यपि हामीले चाहे जस्तो जुन लक्ष्य हामीले निर्धारण गरेका छौँ त्यो निर्धारण गरेको लक्ष्य अनुरूप सबै सूचकहरू चाहिँ आएका छैनन्, तथापि प्रगतिहरू अवश्य पनि भएका छन्।
अब सामान्यतया यहाँहरूलाई पनि थाहा छ, बैंकिङ क्षेत्रमा तरलतामा सुधार आएको छ, ब्याज दर घट्दो क्रममा छ, शोधान्तर स्थितिमा अत्यन्त सुधार आएको छ, वैदेशिक लगानीको प्रतिबद्धतामा वृद्धि भएको कारणले औद्योगिक क्षेत्रको सञ्चालनमा पनि सकारात्मक प्रभाव परेको छ। पर्यटन क्षेत्रमा उल्लेख्य सुधार भएको छ र पौष महिनासम्ममा 5,60,000 विदेशी पर्यटकले नेपाल भ्रमण गरिसकेका छन्। गत आर्थिक वर्षको यसै अवधिमा यो सङ्ख्या 3,84,000 मात्र रहेको थियो। भनेपछि यो राम्रो प्रगति हो भन्ने मलाई लागेको छ। हामीले बजेटमा 6.5% यो मूल्य वृद्धिलाई रोक्छौँ, झार्छौँ भनेर भनेका थियौँ। त्यसबेला 8% भन्दा पनि ज्यादा रहेको अवस्था थियो। अहिले यो औसतमा 6.47% छ, त्यो हाम्रो लक्ष्य भित्र छ। तथापि अहिलेको मात्रै, अहिले भर्खरको भन्ने हो भने अझ तल छ। यो समग्रमा सालाखाला 6 महिनाको हेर्दा 6.47 हो, तर अहिले चाहिँ त्योभन्दा अहिलेको बिन्दुमा हेर्ने हो भने घटेको अवस्था छ। यो पनि सुखदै कुरा हो उपभोक्ताहरूको कोणबाट, लगानीकर्ताहरूको कोणबाट। उनीहरूको चाहिँ लगानी लागत यसले चाहिँ घटाउँछ, उपभोक्ताहरूको चाहिँ उपभोग मूल्य कम हुँदाखेरि उपभोक्ताहरूलाई पनि राहत पुग्छ। त्यस्तै गरेर यो कर्जा प्रवाहमा हामी सबैको चिन्ता थियो, कर्जा प्रवाह हुन सकेन। हिजोको दिनमा ब्याजदर पनि ज्यादा थियो। ब्याजदर घट्ने क्रम सँगसँगै कुल आन्तरिक कर्जा प्रवाह पनि थोरै नै भए पनि बढेको छ। यो 2.6% बढेको छ र मलाई लाग्छ आउने दिनमा यो प्रतिशत अझ बढ्छ, किनकि अझै यो जुन कन्फिडेन्स जुन छ, कन्फिडेन्स विकसित हुन अवश्य पनि समय लाग्छ। पहिला कर्जा लिनेहरूले जुन समस्या भोगे, हिजोको अवस्थामा लगानी गर्ने ठाउँ थिएन, सेयर र चाहिँ यो जग्गा कारोबारमा लगानी भयो, अत्याधिक लगानी भयो, माग त्यही रूपमा बढ्न सक्ने अवस्था थिएन र पछिल्लो समयमा ब्याङ्क ब्याजदर चाहिँ बढ्दाखेरि अनि दायित्व बढ्यो, त्यसबाट प्रतिफल आएन। ती कर्जा लिने ऋणीहरू अवश्य पनि समस्यामा परेका हुन्। त्यसैलाई मध्यनजर राखेर हामीले यो अब ब्याजदर घट्नुपर्छ, मोनिटरी पोलिसीलाई is गर्नुपर्छ भनेर लगातार लागेपछि राष्ट्र ब्याङ्कले पनि त्यही किसिमको निर्णय बोर्डले गर्यो र अलिकति सहज उनीहरूलाई भएको छ। अब यहाँहरूको पनि चासो चिन्ता छ, अझ धेरै खर्च हुन सकेन, खास गरेर पुँजीगत खर्च भएन भन्ने कुरा छ। 32.75% समग्र खर्च चाहिँ बढेको छ, यो खर्च भएको छ। अनि धेरै नियम कानुनहरू हामीले चाहिँ द्रुत गतिमा अगाडि बढाएका छौँ। दीर्घकालीन आर्थिक दायित्व पर्ने विषयमा अन्य निकायबाट प्राप्त भएका 130वटा ऐन, नियम, कार्यविधि, निर्देशिका र मापदण्ड राय तथा सहमति अर्थ मन्त्रालयले दिएको छ। यो बहुवर्षीय ठेक्का सहमति मापदण्ड 2080 हामीले जारी गरेर त्यही अनुसार हामीले काम गर्न थालेका छौँ। किनभने यहाँहरूलाई थाहा छ, गत समयमा यो बहुवर्षीय ठेक्का दिँदाखेरि भविष्यमा कति बजेट सुनिश्चित गर्नुपर्छ, कति आम्दानी प्राप्त हुन सक्दछ भन्ने कुरालाई हामीले मध्यनजर नराखिकन बहुवर्षीय ठेक्का दिँदाखेरि त्यो चाहिँ दायित्व सम्बोधन गर्न चाहिँ कठिनाई भएको अवस्था हामीले भोगेका छौँ। धेरै उत्साहजनक प्रगति नदेखिए पनि अब चाहिँ मलाई लाग्छ यो पुँजीगत खर्चको रफ्तार चाहिँ निकै बढ्छ। यो कतिपय कार्यविधिका कारण, कतिपय चाहिँ यो वातावरणीय अध्ययन नभएर त्यहाँ ठेक्का लगाउन नसकेको कारणले हामीले समय अवधि थप्नु पर्यो। ती सबै कारणले गर्दा पुँजीगत खर्च चाहिँ यथेष्ट हुन नसकेका हो। आउने दिनमा यो खर्च बढ्छ, विदेशी सहयोगबाट आउने आयोजनाहरूमा पनि खर्च बढ्ने सङ्केत र त्यो परिस्थिति चाहिँ बनिराखेको छ।
राजस्व परिचालनको क्षेत्रमा अहिले राजस्व प्राप्ति अनुमानको तुलनामा 77.4% रहेको छ। यद्यपि हामी त 100% नै हासिल गरौँ भन्ने हाम्रो अवश्य पनि लक्ष्य हो। अहिले 77.14% लक्ष्य हासिल, यो अहिले यो 6 महिनासम्मको चाहिँ लक्ष्यलाई चाहिँ हेर्ने हो भने त्यति छ भनेदेखि अब आउने दिनमा यसमा चाहिँ सुधार गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। र राजस्व वृद्धि दर समग्रमा 9.37%ले बढेको छ। पहिला ऋणात्मक भएको अवस्था थियो। हामीले भन्या जस्तो हाम्रो चाहिँ जुन चाहिँ खर्चको आवश्यकता छ, आवश्यकतालाई मध्यनजर राखेर हामीले बजेट बनाउँछौँ। अब त्यो बनाउँदाखेरि स्रोत देखाउनुपर्छ। त्यो हुनाले हामीले चाहिँ राजस्व पनि यति बढ्न सक्ला भनेर हामीले चाहिँ अनुमान गऱ्यौँ। हिजो यो इन्धनमा आधारित गाडीहरू चाहिँ हामी आयात गर्थ्यौँ। आयातमा हामी निकै 300% सम्म यो हामीले कर लगाउँथ्यौँ। अहिले चाहिँ अब हामीले चाहिँ इभीलाई प्रमोसन गर्ने चाहिँ निर्णय गऱ्यौँ, अब ग्रिन इकोनोमीमा जाने भनेर। त्यसले गर्दाखेरि इभीलाई प्रमोसन गर्नलाई हामीले स्वाट्टै कर चाहिँ घटायौँ र इभीमा धेरै ठुलो माग बढ्यो। त्यो हुनाले पनि त्यो ठुलो एउटा महत्त्वपूर्ण भार, यो कस्टम ड्युटीको चाहिँ महत्त्वपूर्ण अंश चाहिँ यो इन्धनमा आधारित गाडीहरूबाट आउँथ्यो। अब त्यसबाट आउने आम्दानी एकदमै कम भयो। त्यसले गर्दाखेरि पनि हाम्रो राजस्व कम जति बढ्नुपर्ने नबढ्नुमा त्यो पनि एउटा कारण हो। त्यस्तै गरेर अहिले चाहिँ अब यो व्यवसायको प्रकृति परिवर्तन भइराखेको छ। अब डिजिटल्ली ट्रान्ज्याक्सन चाहिँ बढिराखेको छ, तपाईँहरूलाई थाहा छ। त्यस्तै गरेर चाहिँ सफ्टवेयर पनि डिजिटल्ली चाहिँ ट्रान्ज्याक्सन हुन्छ, बिक्री हुन्छ, विदेशमा पनि निर्यात हुन्छ। यो सबै यो नयाँ प्रविधिमा जुन चाहिँ व्यापारहरू चाहिँ जान थाल्यो, त्यसलाई अझ हाम्रो चाहिँ ट्याक्स सिस्टमले यथेष्ट रूपमा क्याप्चर गर्न सकेका छैन। हामीले हाम्रो सिस्टमलाई त्यही अनुरूप बनाउनको लागि निरन्तर लागिराखेका छौँ।